धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष राजकुमार तामाङलाई उक्त पार्टीले कारबाही गरेको छ। आज एक विज्ञप्ति सार्वजनिक गर्दै उक्त पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ देवराज लामालाई धेरै वर्ष पहिलेको राजनीतिक गतिविधिका कारण देखाएर हिजो 2082 9 महिना 1 गते प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको भन्ने जानकारी प्राप्त भएपछि सरकारी अनुसन्धानमा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भन्नका खातिर अनुसन्धानको अन्तिम टुङ्गो नलागुन्जेलसम्म आजैका मितिबाट पार्टीको उपाध्यक्षको पदबाट निलम्बन गरिएको बेहोरा सबैलाई जानकारी गराउँदछु। हर्कराज राई हर्क साम्पाङ, केन्द्रीय अध्यक्ष, श्रम संस्कृति पार्टी भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी नै आफ्नो पार्टीमा भएका कुनै पनि नेता कार्यकर्तालाई फौजदारी अभियोग अथवा फौजदारी मुद्दा दर्ता हुन बित्तिकै उक्त पार्टीले राज्यलाई सहज वातावरण गरिदिनको निमित्त, अनुसन्धानमा सहयोग गरिदिनको निमित्त पार्टीका व्यक्तिहरूलाई निलम्बनमा राख्ने र अन्तिम अनुसन्धान भइसकेपछि दोषी ठहर भए पार्टीबाट कारबाही गरेर निष्कासन र यदि दोषी ठहर नभए निर्दोष भएमा पार्टीमा फेरि पुनर्बहाली गर्ने संस्कृतिको विकास गर्न जरुरी छ। हर्क साम्पाङले गरेको यो निर्णय मलाई लाग्छ स्वागतयोग्य नै छ। त्यसकारण सबै पार्टीहरूमा नयाँ पुराना भनाउँदा सबै पार्टीहरूमा यो खालको राजनीतिक संस्कार संस्कृतिको विकास गर्न जरुरी देखेको छु र मलाई लाग्छ यो हर्क साम्पाङले गरेको अथवा श्रम संस्कृति पार्टीले गरेको निर्णय सही छ र स्वागतयोग्य छ भन्ने विषय लागेको छ। धन्यवाद।